दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ। दर्शकवृन्द, आज चाहिँ म विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा चाहिँ केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। सहरिया बुहारी सँगसँगै अर्को एउटा नयाँ प्रोजेक्टको बारेमा पनि तपाईँहरूसँग कुराकानी गर्दैछु। विशेष गरी भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुमा लागौँ सहरिया बुहारी सिरियलतर्फ। सहरिया बुहारी भाग 85 आइसकेको छ, जुन गएको बिहिबार नै आइसकेको थियो र चाहिँ तपाईँहरूले पनि हेरिसक्नुभयो होला। हेरिसकेपछि धेरैले धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै आगामी दिनमा हामी अगाडि बढ्नका लागि तिनै सल्लाह सुझाव अनि हौसलाहरूले एकदमै टेवा पुगिरहेको छ हामीहरूलाई। विशेष गरी सहरिया बुहारी सिरियल भाग 1 देखि भाग 85 सम्म जाँदै गर्दाखेरि विभिन्न खालका सङ्घर्षहरू, विभिन्न खालका उत्तर चढावहरू हामीहरूले बेहोर्दै आएका थियौँ र चाहिँ अहिले हामी 85 भागसम्म पुगेका छौँ। जस्तो सुकै कठिनाइ भए पनि दर्शक श्रोताहरूले दिनुभएको माया, सल्लाह, सुझाव अनि हौसलाले गर्दाखेरि हाम्रो काम रोकिँदैन, यसै गरी नै अगाडि बढिरहेका छौँ र चाहिँ विशेष गरी दर्शक श्रोताहरूको चाहना अनुरूप नै सहरिया बुहारी सिरियललाई अझैभन्दा अझै धेरैभन्दा धेरै अगाडि बढाउने जमर्कोमा जुटिरहेका छौँ। दर्शकवृन्द, विशेष गरी 85 भागमा के के भएको थियो तपाईँहरूले हेरिसक्नु भएको छ। हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सहरिया बुहारी सिरियलमा चाहिँ पछिल्लो समयमा आएर धेरैभन्दा धेरै बसन्ते र मधुप्रति धेरैभन्दा धेरै शत्रुहरू, धुमिराहरू, काठमा लाग्ने धुमिरा जस्तै भित्रभित्रै काठ खाएको जस्तै गरी मधु र बसन्तेको सम्बन्धलाई खान खोजिसकेका थिए, जुन चाहिँ बसन्तेले अन्तिममा गएर पत्ता लगाएको छ। कसरी चाहिँ धुमिरा एउटा काठमा पसेर काठलाई कसरी धुमिराले खान्छ, त्यसै गरी मधु बसन्तेको सम्बन्धलाई खान खोजेका ती षड्यन्त्रकारीहरूसँग अब बसन्ते कसरी लड्छ होला त? किनभने बसन्तेलाई थाहा पाइसकेको छ। यसमा बसन्तेको जित हुन्छ कि ती षड्यन्त्रकारीहरूको हार हुन्छ अथवा के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। ती षड्यन्त्रकारीहरूले जित्ने हुन् कि बसन्तेले जित्ने हुन्, आगामी दिनमा हामीहरू अवश्य पनि दर्शकवृन्द सामु सोही कथावस्तुमा रहेर अगाडि बढ्दै जानेछौँ। विशेष गरी भाग 85 मा चाहिँ देख्न सक्नुहुन्छ, विशेष गरी एउटा बिहेको सिन भएको थियो। यो बारेमा त धेरै दर्शक श्रोताहरूलाई थाहा भइसकेको छ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो हालेको थिएँ। त्यो बिहेको सिन चाहिँ के कसरी भएको हो भन्ने बारेमा पनि सबै छर्लङ्ग पारिसकेको छु। अब जुन छर्लङ्ग पारिसकेको विषयलाई चाहिँ मैले अझै अगाडि बढाउन चाहन्न। विशेष गरी दर्शक श्रोताहरूको माया, सद्भाव अनि चाहिँ हौसलाले गर्दाखेरि नै हामीहरूलाई एकदमै अगाडि बढ्न मद्दत पुगेको छ, टेवा पुगेको छ। सँगसँगै विशेष गरी भाग 86 कस्तो आउला त, यो विषयमा पनि थोरै चर्चा गरौँ। भाग 86 मा अब बसन्ते पछि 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 गइरहेको छ, इन्द्रलाई हान्छु भनेर गएको छ। इन्द्रेको हातमा चाहिँ नाङ्गो खुकुरी लिएर बाटोमा बसन्तेलाई काट्छु भनेर हिँडेको हो कि कसलाई काट्छु भनेर हिँडेको हो, बसन्तेलाई थाहा छैन। अब त्यसरी नाङ्गो खुकुरी लिएर हिँडिराखेको मान्छेलाई एउटा लट्ठीको सहाराले बसन्ते लड्दै गर्दाखेरि कतै बसन्तेको त्यहीँनिर मृत्यु भएर सहरिया बुहारी सिरियलमा सदाको लागि बसन्ते सकिने त होइन, बसन्तेको कथा टुङ्गिने त होइन। यो कुराले मलाई पनि धेरैभन्दा धेरै चिन्ता लागेको छ। अब यो विषयले किन चिन्ता लागेको छ भने दर्शकवृन्दहरूको माया, सद्भाव अनि हौसलाले गर्दाखेरि आज हामीहरू यहाँसम्म आएका छौँ। अझैभन्दा अझै धेरैभन्दा धेरै अगाडि बढ्ने र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्ने हामीहरूको लक्ष्य हुन्छ। त्यो लक्ष्यसम्म नपुग्दै कतै कतै कथा त्यत्तिकै सकिने त होइन भन्ने हामीहरूलाई लाग्न सक्छ, लाग्छ। अनि त्यही कारणले गर्दाखेरि पनि केही चिन्ता लागेको हुन्छ। तर विशेष गरी तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूले चाहिँ जुन कुरामा चाहिँ केही पनि दोमन नगर्नुहोला। बसन्ते त्यत्तिकै मर्ने टाइपको मान्छे होइन, बसन्ते यत्तिकै मर्दैन। यी षड्यन्त्रकारीहरूको जालो नफारेसम्म बसन्ते त्यत्तिकै मर्दैन। यो जालो कहाँसम्म लागेको छ त्यो जालो सबै पत्ता लगाउनु छ बसन्तेले। त्यो कारणले गर्दाखेरि पनि हिम्मत छ, आँट छ। त्यो आँटले गर्दाखेरि अगाडि बढ्नका लागि विशेष गरी दर्शक श्रोताहरूले दिनुभएको मायालाई नै सम्झेर एकदमै हिम्मतका साथ ती षड्यन्त्रकारीहरूको सबै चिरफार गर्नु छ बसन्तेले। र विशेष गरी यो सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा अझै केही समयपछि चर्चा गर्दै जानेछु। सुरुमा लागौँ एउटा नयाँ प्रोजेक्टतर्फ। विशेष गरी म बसन्ते, विशेष गरी मेरो नाम चाहिँ सन्तोष पौडेल हो। सहरिया बुहारी सिरियलमा चाहिँ बसन्ते भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले बसन्ते भनेर चिन्दै आउनु भएको छ। म चाहिँ एउटा कला प्रेमी र कलाकारितालाई माया गर्ने मान्छे। नेपाली गीत सङ्गीतदेखि लिएर जुन चाहिँ यो नाटकीय क्षेत्र, जुन सिरियल टेलिफिल्मदेखि लिएर हरेक विधालाई मैले धेरैभन्दा धेरै माया गर्छु। त्यो माया गर्ने कारणले गर्दाखेरि चाहिँ मैले धेरै लामो समयदेखि करिब 12-13 वर्षदेखि नेपाली गीत सङ्गीत सँगसँगै नेपाली कलाकारितालाई माया गर्दै आज यहाँसम्म आएको छु। यो सबै दर्शक श्रोताहरूको माया, सद्भाव र हौसलाको कारणले गर्दाखेरि हो। बिचमा चाहिँ 5-6 वर्ष पत्रकारिता पनि गरेँ। सँगसँगै नेपाली कलाकारितालाई मैले बिर्सिन हुन्न। नेपाली कलाकारितालाई माया गर्नुपर्छ। कलाकारितालाई माया गरेर नै दर्शक श्रोताहरूको मन जित्न सकिन्छ। दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका ती सल्लाह सुझाव अनि हौसलाले गर्दाखेरि मलाई चाहिँ फेरि पत्रकारिताबाट कलाकारितामा डोर्याएर ल्यायो। कलाकारितामा डोर्याएर ल्याइसकेपछि चाहिँ 2 वर्ष पछाडि, 2 वर्षभन्दा अगाडि धेरै टेलिफिल्महरू, सर्ट मुभीहरू, विशेष गरी छोटो चलचित्रहरू लिएर आएको हुन्थेँ, गीत सङ्गीतहरू लिएर आएको हुन्थेँ। धेरैभन्दा धेरै गीत सङ्गीतहरू पनि लिएर आइसकेको छु। र चाहिँ 2 वर्षबाट यता चाहिँ मैले जुन छोटो चलचित्रहरू, फिल्महरू चाहिँ छोटकरीमा फिल्म बनाएर करिब 30 देखि 50 मिनटभित्रको चाहिँ फिल्म बनाएर दर्शक श्रोताहरूमा पस्किन मैले पाएको थिइनँ 2 वर्षबाट यता। र यो वर्ष चाहिँ मैले केही टेलिफिल्महरू सँगसँगै ती सर्ट मुभीहरू भनौँ, यानि कि छोटो फिल्महरू, छोटो चलचित्रहरू दर्शक श्रोताहरूमा पस्किने जमर्को गरेको छु। आज चाहिँ विशेष गरी यो भिडियो सँगसँगै हुन्छ होला। यो भिडियो सँगसँगै चाहिँ एउटा मेरो जुन टेलिफिल्म आउँदैछ, छोटो चलचित्र आउँदैछ, जुन छोटो चलचित्रको नाम रहेको छ छोरीको आँसु। छोरीको आँसु भन्ने बित्तिकै विशेष गरी चेलीहरूको कथा, एउटा छोरीको कथा, छोरी पराई घरमा गइसकेपछि कस्ता कस्ता दुःखहरू भोग्नुपर्छ, उसले माइतीलाई कस्ता कस्ता कुराहरू लुकाएर राखेकी हुन्छ, घरमा भएका विभिन्न खालका ती तनावहरू, घरमा दिएका ती विभिन्न खालका एकदमै पीडाहरू, घर परिवारले दिएका, पराई घरमा गइसकेपछि श्रीमानले सासूले दिएका ती पीडाहरूलाई समेटेर मेरो आफ्नै कथा, जुन कथा लेखन, निर्देशन अनि छायाङ्कनमा सँगसँगै चाहिँ छायाङ्कन चाहिँ विक्रम ठकुरीजीले गर्नुभएको थियो, हाम्रो शिशिरले, मेरो भाइ शिशिरले गर्नुभएको थियो भने मैले चाहिँ सम्पादन गरेको छु। सम्पादन, कथा लेखनदेखि लिएर निर्देशन सबै आफैले तयारी गरेर एउटा छोरीको आँसु नामक छोटो चलचित्र लिएर आएको छु। त्यो चलचित्रलाई पनि अवश्य पनि त्यही सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्नुहोला, जुन च्यानलमा सहरिया बुहारी सिरियल आउने गर्छ। धेरैभन्दा धेरै दर्शक श्रोताहरू अल्मलिन पनि सक्नुहुन्छ। छोरीको आँसु भन्ने जुन छोटो चलचित्र आउँदै गर्दाखेरि यसबाट त सधैँभरि सहरिया बुहारी सिरियल आइराखेको हुन्थ्यो, नोटिफिकेसन आयो के हो यो भनेर अल्मलिनुहुन्छ होला केही दर्शक श्रोताहरू, तर नअल्मलिनु होला। त्यो मेरो आफ्नै प्रोजेक्ट हो, त्यो म आफैले निर्माण गरेको एउटा छोटो चलचित्र हो। किनभने कलाकारितालाई धेरैभन्दा धेरै माया गर्ने मान्छे हुँ। कलाकारितालाई माया गर्ने मान्छे भएर पनि मैले 2 वर्षबाट यता छोटो चलचित्रहरू, नेपाली गीत सङ्गीतहरू बजारमा लिएर आउन पाएको थिइनँ। यस वर्षको तिजमा चाहिँ विशेष गरी एउटा गीत लिएर आऊँ, दर्शक श्रोताहरूमा चाहिँ एउटा राम्रो गीत बनाएर ल्याउँछु भन्ने मेरो चाहना थियो। तर सहरिया बुहारी सिरियलले गर्दाखेरि चाहिँ अलि व्यस्तता बढायो। कथा लेख्न पर्यो, भिडियो सम्पादन गर्न पर्यो, स्पोर्टमा जान पर्यो, सुटिङ गर्न पर्यो, डाइरेक्सन गर्न पर्यो, हरेक कुराहरू गर्दै गर्दाखेरि मसँग धेरै टाइम भएन। त्यो कारणले गर्दाखेरि एउटा राम्रो गीत पस्किन्छु दर्शक श्रोताहरूमाझ भन्ने मेरो एउटा धेरैभन्दा धेरै चाहना हुँदाहुँदै पनि त्यो मैले सकिनँ। किनभने त्यसका लागि चाहिँ करिब 1 हप्तादेखि 10 दिनसम्म भुल्नुपर्ने थियो, तर त्यो भुल्नका लागि मसँग टाइम धेरै अभाव भयो। यदि त्यतातिर भुले पनि यता सहरिया बुहारी सिरियल दर्शक माझ लिएर आउन सक्दिनँ कि जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि होस्, यस वर्ष चाहिँ गीत सङ्गीत चाहिँ दर्शक श्रोताहरूमा तिज गीत चाहिँ पस्किन्न, त्यही छोटो चलचित्र भए पनि दर्शक श्रोताहरूमा पस्किन्छु भनेर छोरीको आँसु नामक एउटा पराई घरमा गएकी छोरीको सबै कथावस्तुहरूलाई समेटेर दर्शकहरूमा पस्किएको छु। विशेष गरी तपाईँहरूले छोरीको आँसु भनेर सर्च गर्न सक्नुहुन्छ अथवा सहरिया बुहारी सिरियल जुन च्यानलबाट आउँछ त्यही च्यानललाई भिजिट गरेर, त्यही च्यानललाई ओपन गरेर जुन च्यानलभित्र गएर छोरीको आँसु भन्ने एउटा भर्खरै मात्र पस्किएको एउटा छोटो चलचित्र छ, त्यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। मैले धेरै मेहनत गरेको छु, भिडियो सम्पादनमा मेहनत गरेको छु, कथा लेखनमा धेरैभन्दा धेरै मेहनत गरेको छु, सँगसँगै डाइरेक्सनको पाटोमा पनि धेरैभन्दा धेरै मेहनत गरेको छु। सँगसँगै उक्त छोटो चलचित्रमा समावेश हुनुभएका सम्पूर्ण कलाकारहरूले पनि धेरै मेहनत गर्नुभएको छ। जसरी डाइरेक्सनको पाटोबाट चाहिँ मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ भन्दै गएँ, त्यति नै मेहनत गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि छोरीको आँसु नामक सम्पूर्ण कलाकारहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद त सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई दिन चाहन्छु, किनभने तपाईँहरूले दिनुभएको माया सद्भावले गर्दाखेरि यस्तै यस्तै धेरै कुराहरू तपाईँहरूमाझ पस्किराख्न मन लाग्छ। सधैँभरि ऋणी छु यसका लागि। जुन योभन्दा अगाडि लिएर आएका धेरै ती छोटो चलचित्रहरूका मिलियन मिलियन भ्युज गएको छ। करिब 10 लाखदेखि लिएर 50 लाखको हाराहारीमा मेरा जुन मैले निर्माण गरेका ती छोटो चलचित्रहरूमा भ्युज गएको छ। सँगसँगै धेरै दर्शक श्रोताहरूले मिठा मिठा सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि मैले यो वर्ष जसरी भए पनि एउटा, दुईटा, तिनवटा, चारवटा, सकेसम्म पाँचवटासम्म दर्शक श्रोताहरूलाई चाहिँ तीज विशेष छोटो चलचित्रहरू पस्किन्छु भनेर एकदमै कसिएको छु, एकदमै व्यस्तताले बढाएको छ, व्यस्तताले अगाडि बढ्दै गएको छु। किनभने दर्शक श्रोताहरूको माया पाइसकेपछि दर्शक श्रोताहरूको मायालाई मैले त्यत्तिकै लत्याउन हुन्न है भनेर चाहिँ यो वर्ष चाहिँ मैले केही त्यस्ता छोटो चलचित्रहरू लिएर आउने जमर्को गरेको छु। सहरिया बुहारी सिरियल त छँदैछ। सहरिया बुहारी सिरियललाई जति समय दिनुपर्छ, जति टाइम दिनुपर्छ, जति दर्शक श्रोताहरूले माया गर्नुभएको छ त्यति नै मैले पनि माया गरेर सहरिया बुहारी सिरियललाई त अगाडि बढाएकै छु। त्यो सँगसँगै छोटो छोटो टाइम भएको बेलामा, समय बचेको बेलामा दर्शक श्रोताहरूमा नयाँ नयाँ केही कोसेलीहरू पनि पस्किौँ न त भनेर लिएर आएको छु। पक्कै पनि माया गरिदिनु होला। यो सँगसँगै सहरिया बुहारी सिरियल आगामी बिहिबार आउँदैछ। आज सोमबार हो। मैले चाहिँ हरेक बिहिबार र सोमबारको दिन चाहिँ विशेष गरी सन्तोष पौडेल अफिसियल मार्फत आफ्नो मनमा लागेका केही वेदनाहरू सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आउँछु। सँगसँगै आज एउटा मेरो नयाँ प्रोजेक्ट पनि त्यही कम्पनीबाट, त्यही हाम्रै कम्पनीबाट चाहिँ रिलिज हुने भएको हुनाले त्यो प्रोजेक्टको बारेमा पनि दर्शक श्रोताहरूलाई जानकारी गराउनुपर्छ। किनभने बसन्ते भनेर धेरै माया गर्नुभएको छ। सन्तोष पौडेल अफिसियलमा हालेका धेरै भिडियोहरूलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ। धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै आउनु भएको छ। त्यसैले मेरो खुसी पनि दर्शक श्रोताहरूमा किन नभन्ने भनेर चाहिँ आज एउटा नयाँ प्रोजेक्टको बारेमा पनि कुरा गर्न आएको हुँ। सहरिया बुहारी सिरियलको बारेमा मात्र होइन, सहरिया बुहारी सिरियलको बारेमा त आगामी बिहिबार पनि बोल्नेछु। गएको बिहिबार नै, बिहिबार त सकिनँ मैले, शुक्रबार लिएर जुन तपाईँहरूमा उपस्थित भएको थिएँ सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो बनाएर बिहिबार नसकेको कारणले गर्दा रातभरको भिडियो सम्पादनले गर्दाखेरि त्यति धेरै निद्राले यति धेरै पेलेको थियो कि निद्राले पेलेर राता आँखा भएको कारणले गर्दाखेरि दर्शक श्रोताहरूमा बिहिबारै उपस्थित हुन सकिनँ। जुन अनिद्रा भएको बेलामा चाहिँ मान्छे बोलेको पनि म के बोल्दैछु भन्ने कुराहरू मनमा आफूले आफूलाई नै महसुस गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि शुक्रबार उपस्थित भएँ र हप्ताको दुई पटक दर्शक श्रोताहरूमा म बसन्ती उपस्थित हुन्छु यही सन्तोष पौडेल अफिसियल मार्फत। र पटक पटक दर्शक श्रोताहरूलाई चाहिँ भन्ने गरेको छु, केही त्यस्ता कथावस्तुहरू, सहरिया बुहारी सिरियलका त्यस्ता केही कथावस्तुहरू केही नबुझेको अथवा चाहिँ केही कुरामा चाहिँ अन्यल भए जस्तो केही लाग्यो भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टलाई मैले पिन गरेर जस्ताको तस्तै पिन गरेर चाहिँ जस्ताको तस्तै उत्तर दिने कोसिस गर्नेछु। प्रश्न गर्नुहोला, केही त्यस्तो नबुझेको कुराहरू छन् भने अवश्य पनि बुझ्नु भएको छ र त अहिलेसम्म प्रश्न गर्नु भएको छैन। यो कुरा मैले पटक पटकका भिडियोहरूमा चाहिँ उठाउँदै आएको छु। र तपाईँहरूले मेरो जुन हाम्रा कथावस्तुहरूलाई, हाम्रा भावहरूलाई बुझ्नु भएको छ, माया गर्नुभएको छ, धेरैभन्दा धेरै इज्जत गर्नुहुन्छ हामीले दिएका कोसेलीहरूलाई। त्यो कारणले गर्दाखेरि पनि खुसी लाग्छ। कहिले पनि यो कलाकारिता नछोडौँ, दर्शक श्रोताहरूमा सधैँ भरि देखिराखौँ। दिनदिनै दर्शक श्रोताहरूमा चाहिँ यही सन्तोष पौडेल अफिसियल मार्फत भए पनि आएर दर्शक श्रोताहरूमा देखियौँ जस्तो लाग्छ। तर के गर्नु, सधैँभरि आउँदाखेरि त जुन धेरै खाने हो भने चिनी गुलियो चिज पनि तितो हुन्छ भनेर भन्छन्। तर दर्शक श्रोताहरूले मलाई त्यो गुलियो चिजलाई चाहिँ तितो पक्कै पनि सम्झिनुहुन्न। तर पनि व्यस्तताका कुराहरूलाई हेर्नु पर्यो। यसपालि चाहिँ दर्शक श्रोताहरूमा चाहिँ नयाँ नयाँ केही नयाँ नयाँ कोसेलीहरू लिएर आम्की जस्तो लागेको कारणले गर्दाखेरि केही व्यस्तता बढाएको छ। यस पछाडि त दर्शक श्रोताहरूमा दिनौँ उपस्थित हुने नै छु। तर अहिले जसरी भए पनि हप्ताको दुई पटक चाहिँ सन्तोष पौडेल अफिसियल मार्फत दर्शक श्रोताहरूमा उपस्थित भएर यस्तै यस्तै मनका केही कुराहरू, मनका वेदनाहरू, आफूलाई लागेका केही खुसीहरू, आफ्नो मनका जस्तो मनमा गुम्सिएका केही कुराहरू अवश्य पनि व्यक्त गर्न आउनेछु हप्ताको दुई पटक, बिहिबार र सोमबार। आज चाहिँ विशेष गरी सहरिया बुहारी सिरियल भाग 76 यस्तो यस्तो किसिमले आउँदैछ भन्ने कुरो लगभग तपाईँहरूले केही अनुमान गरिसक्नु भएको छ। र मैले बिहिबारको दिन पनि शुक्रबारको दिन पनि मैले भनिसकेको छु यो हुन सक्ने सम्भावित कुराहरू छन् भनेर। र आज पनि मैले केही कुराहरू भने यस्तो यस्तो हुन सक्ने सम्भावना छ, सम्भावित कुराहरू छन् भनेर। यदि भाग 85 हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्नुहोला अथवा चाहिँ सहरिया बुहारी 85 भनेर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। सँगसँगै आज आएको एउटा नयाँ प्रोजेक्ट छोरीको आँसुलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। किनभने यस अगाडि मैले पस्किएका ती विभिन्न खालका छोटो चलचित्रहरू 10 लाखदेखि लिएर 50 लाखको हाराहारीमा 50 लाख दर्शक श्रोताहरूको हाराहारीले त्यति धेरै मन पराउनु भएको छ। यसपालि पनि तिजमा केही कोसेलीहरू त्यस्तै खालका कोसेलीहरू ल्याम कि भनेर तपाईँहरूमा चाहिँ जमर्को गरिराखेको छु। त्यसैले तपाईँले अवश्य पनि माया गर्नुहुनेछ भन्ने म पूर्ण विश्वासमा छु।
सहरिया बुहारी सँगसँगै एकपटक छोरीको आँसु भन्ने छोटो चलचित्रलाई पनि हेरिदिनु होला भन्दै अहिलेको यो छोटो भिडियोबाट तपाईँहरूबाट म छुट्टिन चाहन्छु। आगामी बिहिबार फेरि सन्तोष पौडेल अफिसियल सँगसँगै सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट सहरिया बुहारी सिरियलमा भेट्ने बाचा गर्दै अहिलेको लागि म बसन्ते बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।